हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला। आजको भिडियो पनि आइपिओसँग सम्बन्धित जानकारी रहेको छ र आइपिओसँग सम्बन्धित भिडियो रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र आजको यस भिडियोमा यस आइपिओको सम्पूर्ण जानकारी दिनेछु र कहिले खुल्नेछ, कहिले बन्द हुनेछ र कति किता आइपिओ भर्ने र कुन कम्पनीको आइपिओ खुल्न लागेको हो र कस्तो खालको कम्पनी हो र त्यसको सम्पूर्ण जानकारीहरू यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आइपिओ खुल्न लागेको कम्पनीको नाम चाहिँ ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड हो। यो चाहिँ औषधि उत्पादन गर्ने कम्पनी हो र नेप्सेमा लिस्टिङ भएको कम्पनीमध्ये यो नेप्सेमा लिस्टिङ हुन लागेको कम्पनीहरूमध्ये यो चाहिँ अहिले नयाँ कम्पनी हो र यो नयाँ औषधि उत्पादन गर्ने कम्पनीहरू नेप्सेमा लिस्टिङ छैन। यो चाहिँ नयाँ खालको सेक्टरको चाहिँ आइपिओ आउन लागेको छ र यो कम्पनी ऐन 2063 अन्तर्गत स्थापित र सञ्चालित तथा औषधि व्यवस्था विभागबाट इजाजत प्राप्त कम्पनी हो र यसको रजिस्टर कार्यालय, यस कम्पनीको रजिस्टर कार्यालय चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 10 नयाँ बानेश्वरमा रहेको छ र यस कम्पनीको चाहिँ वैदेशिक रोजगारमा रहेका र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका नेपाली नागरिकहरूको लागि चाहिँ यस कम्पनीले आइपिओ खुल्ने मिति चाहिँ निर्धारण गरिसकेको छ र आइपिओ खुल्ने मिति 2081 10 महिना 21 गतेदेखि चाहिँ यस कम्पनीको आइपिओ खुल्नेछ। यो चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि हो र यो तपाईहरूले 2081 11 5 गते ब्याङ्किङ समयसम्म चाहिँ तपाईहरूले यस आइपिओ भर्न सक्नुहुनेछ। यस आइपिओमा तपाईहरूले न्यूनतम 10 किता भर्नुपर्ने हुन्छ र अधिकतम तपाईहरूले 10,000 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ र तपाईहरूले यस आइपिओमा दरखास्तमा प्रति सेयर साधारण सेयर अङ्कित मूल्य 100 रुपियाँका दरले 100% भुक्तानी माग गरिएको भनेको छ। भनेको यो चाहिँ तपाईहरूलाई 100 रुपियाँ प्रति किताको दरले चाहिँ तपाईहरूले आइपिओ भर्नुपर्ने हुन्छ र यस कम्पनीको अन्य जानकारी चाहिँ अब दिन गइरहेको छु। र अन्य जानकारीमा ल यसको अन्य जानकारी चाहिँ के रहेको छ भन्दाखेरि ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड यस विवरणपत्र मार्फत आफ्नो जारी पुँजीको 60 करोड यसको जारी पुँजी रहेको छ र 60 करोडमध्ये 30%ले अर्थात् 18 करोड रकम बराबरको चाहिँ प्रतिक्रिया अङ्कित मूल्य रु 100का दरले रु 18 लाख किता चाहिँ किताको साधारण सेयरको 10% अर्थात् 1,80,000 किता, 1,80,000 किता चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगारी गरिरहेका नेपालीहरूका लागि निमित्त धितोपत्र दर्ता तथा बाँडफाँड निर्देशिका 2074 बमोजिम दफा 4 को ख को अधीनमा रही है निष्कासन गरी बिक्री वितरण गरिनेछ र 5% अर्थात् 50,000 किता चाहिँ साधारण सेयर चाहिँ सामूहिक लगानी कोष र 3% अर्थात् 54,000 किता चाहिँ साधारण सेयर कम्पनीको कर्मचारीका लागि छुट्टै बाँकी रहेको 14,76,000 किता चाहिँ सेयर धितोपत्र सर्वसाधारणका लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को तेस्रो संशोधनको अधीनमा रही निष्कासन गरिनेछ भनेको छ। यसले चाहिँ 1,80,000 किता चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ निष्कासन गर्न लागेको हो। जम्मा यसले 18 लाख किता मध्ये चाहिँ 1,80,000 किता चाहिँ वैदेशिक रोजगारमा रहेकाको लागि निष्कासन गर्ने भयो र त्यसपछि त्यसको 5% अर्थात् 90,000 किता चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याएको छ। सामूहिक लगानी कोष म्युचुअल फन्डहरूको लागि भयो हैन। अर्को 3% भनेको 54,000 किता चाहिँ कर्मचारी त्यसमा काम गर्ने कर्मचारीहरूको लागि छुट्याएको छ। अर्को 14,76,000 किता चाहिँ यो चाहिँ सर्वसाधारणका लागि छुट्याएको छ। यसरी चाहिँ यो छुट्याएको छ। र वैदेशिक रोजगारमा काम गर्ने नेपालीहरूका लागि चाहिँ यसले मिति पनि तय गरिसक्यो र सर्वसाधारणका लागि अब वैदेशिक रोजगारीमा गएका नेपालीहरूका लागि अब सेयर त्यसको सेयर भर्ने समय सकेपछि अब सर्वसाधारणको लागि पनि मिति छिटै तय गर्नेछ। त्यसको जानकारी पनि यही च्यानल मार्फत दिनेछु र तपाईहरूले यस च्यानल सब्सक्राइब गरेर राख्नुभयो भने सम्पूर्ण जानकारीहरू आइपिओ कहिले खुल्ने, कहिले बन्द हुने, कति किताब भर्ने सम्पूर्ण जानकारीहरू पाउनुहुनेछ। र अब चाहिँ अन्य कुराहरू, यस कम्पनीको अन्य कुराहरू बुझौँ। नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारीका रहेका नेपाली नागरिकहरूका लागि छुट्याएको सेयर सम्पूर्ण बिक्री नभए बराबरको सेयर चाहिँ सर्वसाधारण समूहको लागि निष्कासन गरिन्छ। यदि त्यो विदेशमा भएको जस्तै 1,80,000 किता चाहिँ सम्पूर्ण बिक्री भएन भने त्यो चाहिँ सर्वसाधारणका लागि चाहिँ फेरि बढ्नेछ। तर अब सम्पूर्ण अब पहिले पहिले खुलेका कम्पनीहरूको सम्पूर्ण सेयर वैदेशिक रोजगारमा छुट्याएका सेयरहरू सम्पूर्ण बिक्री भएको छ। त्यस कारणले यो सर्वसाधारणका लागि आउँदैन होला जहाँसम्म लाग्छ। त्यसपछि अर्को भनेको कर्मचारीलाई बिक्री वितरण गरेको सेयर सर्वसाधारणका लागि निष्कासन गरेको सेयरको बाँडफाँड भएको मितिले 3 वर्ष पुरा नभएसम्म के भनेको छ भन्दाखेरि कर्मचारीलाई बिक्री वितरण गरेको सेयर सर्वसाधारणका लागि निष्कासन गरेको सेयर बाँडफाँड भएको मितिले 3 वर्ष पुरा नभएसम्म अरू कसैलाई बिक्री वा हस्तान्तरण गर्न पाइने छैन भनेको छ। यो चाहिँ कर्मचारीलाई वितरण गरेको सेयरको कुरा भयो। यसै गरी सामूहिक लगानी कोषको नियमावली 2067 को व्यवस्था बमोजिम सामूहिक लगानी कोषले खरिद गरेको धितोपत्रको सङ्गठित संस्थाको सर्वसाधारणका लागि सार्वजनिक निष्कासन गरी बाँडफाँड भएको मितिले 6 महिना पुरा नभएसम्म बिक्री वितरण वा हस्तान्तरण गर्न पाउने छैन। के भन्यो भन्दाखेरि कर्मचारीले चाहिँ 3 वर्षसम्म बेच्न पाउने छैन कर्मचारीले पाएको सेयर। अर्को सामूहिक लगानी कोषले पाएको सेयर चाहिँ 6 महिनासम्म बिक्री वितरण गर्न पाउने छैन। यो चाहिँ धितोपत्र निष्कासन तथा सार्वजनिक निष्कासन नियमावलीमा व्यवस्था भए बमोजिमको कुरा हो। यो चाहिँ अर्को भनेको यस कम्पनीको केयर रेटिङको कुरा गरौँ र केयर रेटिङको चाहिँ के रहेछ त्यसको कुरा चाहिँ गरौँ हैन। केयर रेटिङमा यस विवरणपत्र अनुसार निष्कासन गरिने साधारण सेयरका लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को तेस्रो संशोधन सहितमा भएको व्यवस्था बमोजिम कम्पनीको क्युआर रेटिङ गराउनु पर्ने भएकाले क्रेडिट रेटिङ नियमावली 2068 को नियम 3 बमोजिम नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपाल लिमिटेडको क्युआर रेटिङ गराई CARE NP B- is BB- चाहिँ प्राप्त गरेको छ र रेटिङ प्राप्त गरेको छ। र CARE rating NP B double minus भनेको चाहिँ के हो भन्दाखेरि moderated risk of the default regarding timely servicing of the financing obligation in Nepal जनाउँदछ, जसले नेपालीमा समयमै वित्तीय दायित्व भुक्तानीको सन्दर्भमा मध्यम स्तरको जोखिम रहेको बुझिन्छ। भनेको तपाईँहरूले लगानी गर्नुभएको लगानी चाहिँ मध्यम स्तरको जोखिम रहेको चाहिँ यो केयर रेटिङले चाहिँ जनाएको छ। केयर रेटिङ लिमिटेडले चाहिँ के गर्दछ भने केयर रेटिङ NP AAA होइन, केयर रेटिङ NPD सम्मको रेटिङ प्रदान गर्दछ भने जसमा केयर रेटिङ NP AAA भनेको चाहिँ बलियो आधार जनाउँछ भने जस्तै NPD भनेको चाहिँ कमजोर आधार जनाउँछ। यसको अर्थ केयर रेटिङ बी को चाहिँ चिन्ह तल रहन्छ। सो सम्बन्धीको विवरणपत्र 22 को यतिमा उल्लेख गरिएको छ भनिएको छ हैन। यी कुराहरू भए हैन। माथि केयर रेटिङको कुरा भइहाल्यो हैन। केयर रेटिङमा चाहिँ यसले BB- प्राप्त गरेको छ र यो चाहिँ समयमै वित्तीय दायित्व भुक्तानी गर्ने सन्दर्भमा चाहिँ मध्यम स्तरको जोखिम छ भनिएको छ केयर रेटिङ अनुसार। केयर रेटिङ प्राप्त गरेको चाहिँ यसले 2080 12/7 मा हो र यो 2081 10/12 सम्म चाहिँ यो केयर रेटिङ चाहिँ भ्यालिड हुनेछ। र अन्य जानकारीहरूमा नेपाल धितोपत्र बोर्डबाट विवरणपत्र स्वीकृत प्राप्त भएको मिति भनेको 2081 10/3 मा चाहिँ विवरणपत्र स्वीकृत भएको हो र कम्पनी रजिस्टर कार्यालयमा विवरणपत्र दर्ता भएको चाहिँ 2081 10/8 गते हो। र संस्थाको नाम भने ओम श्री मेगाश्री फार्मास्युटिकल लिमिटेड हो र ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड हो। र सङ्गठित संस्थाको रजिस्टर कार्यालय भनेको यसको रजिस्टर कार्यालय भनेको काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 को नयाँ बानेश्वरमा चाहिँ रहेको छ। र कुन ऐन अन्तर्गत दर्ता भएको हो भन्दा कम्पनी ऐन 2063 अनुसार चाहिँ यो दर्ता भएको हो। कारोबार गर्ने मुख्य स्थानहरूमा चाहिँ यस कम्पनीको कारोबार गर्ने मुख्य स्थानहरूमा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 10 नयाँ बानेश्वरमा रहेको छ। सङ्गठित संस्थाको स्थापना कालदेखि हालसम्मको संक्षिप्त इतिहास र सङ्गठित संस्थाको मुख्य उद्देश्यहरू भनेको छ। र यसमा के भनेको छ भने औषधि ऐन 2035 को औषधि दर्ता नियमावली 2038 को अधीनमा रही 2072 साल असार 17 गते ओम मेगा श्री फार्मास्युटिकल प्रणालीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको औषधि व्यवस्था विभागबाट चाहिँ देवीस्थान 6 पर्वतमा औषधि उद्योग स्थापनाका लागि सिफारिस प्राप्त भएको हो। र औषधि व्यवस्था विभागको मिति 2073 11/24 को निर्णयअनुसार ओम फार्मास्युटिकल प्रणालीको नाममा संशोधन गरी ओम मेगाश्री फार्मास्युटिकल र ठेगाना संशोधन गरी उद्योग रहने स्थान चाहिँ चितवनमा चाहिँ कायम भएको हो। र तपाईहरूले यो सङ्गठित संस्थाको इतिहासहरू तपाईहरूले पढ्न सक्नुहुनेछ, यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। र कम्पनी प्रबन्धनको दफा 4 मा उल्लेख भएअनुसार कम्पनीको मुख्य उद्देश्य र देखाए बमोजिम रहेको छ भनिएको छ। र कम्पनीले उत्पादन गर्ने औषधिहरूको नाम पनि यहाँ दिएको छ, तपाईहरूले यो पनि पढ्न सक्नुहुनेछ। र हालसम्म बजारमा बिक्री भइरहेको औषधिको विवरणको नामहरू पनि यहाँ दिएको छ, तपाईहरूले यो पनि पढ्न सक्नुहुनेछ। सङ्गठित संस्थाको आयोजनाको संक्षिप्त विवरण निम्नानुसार रहेको छ भनिएको छ, यो पनि पढ्न सक्नुहुनेछ। कम्पनीको नाम, आयोजनाको किसिम, आयोजना भएको स्थान र आयोजनाको कुल लागत कति रहेको छ, हालसम्म खर्च लागत कति, खर्च हुन बाँकी कति, यो सम्पूर्ण विवरणहरू तपाईहरूले पढ्न सक्नुहुनेछ। यहाँ दिएको छ। एनइपीको गणना देखाए बमोजिम गरिएको छ। पुँजीको संरचना कस्तो हुन्छ त्यो पनि देखाइएको छ, तपाईहरूले यो पनि यहाँबाट पढ्न सक्नुहुनेछ। पुँजीको संरचना सम्बन्धी जानकारी र अन्य विवरणहरू यहाँ तपाईहरूले पढ्न सक्नुहुनेछ। त्यसै गरी यो भयो। अब त्यसपछि यहाँ अन्य विवरणहरू पनि देखाइएको छ, तपाईहरूले यो सम्पूर्ण विवरणहरू पढ्न सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ। र आइपिओमा लगानी गर्नुभन्दा पूर्व कम्पनीको बारेमा सम्पूर्ण जानेर बुझेर मात्र चाहिँ लगानी गर्नुहोला। र यो यस आह्वान पत्रको डिस्क्रिप्सनमा राखिदिनेछु, डिस्क्रिप्सनबाट तपाईहरूले पढ्न सक्नुहुनेछ। र बिक्री प्रबन्धमा चाहिँ प्रभु क्यापिटल रहेको छ, प्रभु क्यापिटलले चाहिँ यो बिक्री प्रबन्ध गरेको छ। तपाईहरूलाई यस कम्पनीको विवरणहरू यहाँ सम्पूर्ण रहेको छ। विवरणहरू तपाईहरुले अध्ययन गरेर आफूले पढ्न सक्नुहुनेछ। अन्तिममा चाहिँ यो चाहिँ वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि चाहिँ 2081 10 21 गतेबाट खुल्न लागेको हो र तपाईहरुले 11/5सम्म बैंकिङ समयसम्म भर्न सक्नुहुनेछ। र यसमा चाहिँ न्यूनतम 10 कितादेखि तपाईहरुले अधिकतम 10,000 कितासम्म चाहिँ भर्न सक्नुहुनेछ। यो चाहिँ 100 रुपियाँको दरको आइपिओ हो र सर्वसाधारणका लागि चाहिँ नोटिस आएपछि पूर्ण भिडियो बनाएर तपाईहरुलाई जानकारी दिनेछु। आजको लागि यति नै, धन्यवाद।